पछि भेट्यो है मेरो च्यानलमा हैन, नयाँ वर्ष पछाडि।
आज धेरै समयपछि म आएको। नयाँ वर्ष पछाडि आज कति दिन भइसक्यो नि, त्यही 15 दिन।
आज कति गते भरे कतिखेर फर्किने हो?
4 बजी 2 बजी हो।
सानो छ, 2 केजीको अलिकति बढी छ।
ए ल, मेरो छोरोको लागि झोला किनेकै छ। अघि खाएको नि त्यही भएर।
पाउने दुई।
अट्दैन त नि।
त्यसो भयो त अनि हिजो गएको थियो
पैसा त यस्तो पारा पो गर्नुपर्ने रहेछ त। हजुर, अन्तिम अन्तिमतिर छ अरे।
हो।
पैसा सिद्धियो अन्त यत्रो पोका छ त्यो पैसाको।
यो चाहिन्छ नि त कहाँ बुढीमा
के होमस्टेसम्मको यात्रा। खै हेरौँ न खोलेर के हुन्छ।
उडिसा हौ।
त्यो पेप्सी लानुपर्छ, त्यो पनि अनिकालको पेप्सीहरू। अनि बडा
मुख पनि
उसको ड्रेस होला एक झोला सिधै भने मात्रै। छोरी नाचेर अब यो हेबिन लाने अरे यस्तो पनि। हेलो हेलो सबैजनालाई गुड मर्निङ मेरो युट्युब फ्यामिलीहरू। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म भोजपुर जाँदैछु। यहाँ गाउँदेखि भोजपुरमा बच्चाहरूको ड्रेसहरू सिलाउनु छ, के के अनि थोरै किनमेल पनि छ सामान, अनि सपिङ गर्नलाई म चाहिँ भोजपुर जाँदैछु साथीहरू। त्यो यो भिडियो सबैजनाले स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु है। यता हाम्रो मिलन सर यता हुनुहुन्छ है।
स्पेस छैन नि त। ए हेलो हेलो हेलो, ऊ पर छ नुलाम्बु, म चाहिँ यहाँ मेरो आज ड्युटी 3-4 दिन भयो किसानमा।
खै छोराछोरीहरू कता कता? ए मैले चाहिँ यहाँनिर मेरो बुढोलाई ड्युटी। ए पानी निस्केछ है।
निस्किन हाल्यो यता।
ल म हिँडेँ साथीहरू, तल गाडी आइसकेछ यहाँ तल हरेन लाउँदै हुनुहुन्छ। आज म चाहिँ ढिलो भएर यहाँ उठेर यता त्यता रक्सीहरू बसाइँदा सबै कुरा अब गरेर जानुपर्ने हुन्छ। नुलाम्बु नमस्ते,
नमस्ते।
मिस you.
मामा केस गरिदिनु न।
के छ नानी, म गएँ बाबाले कोरिदिनुहुन्छ ल। छोरी सफा गरेर बस्नु है। के ल्याइदिउँ? पन्जा। ल ल ल। पुष्पराजलाई धेरै समयपछि भेट्यो है मेरो च्यानलमा हैन, नयाँ वर्ष पछाडि।
आज धेरै समयपछि म आएको। नयाँ वर्ष पछाडि आज कति दिन भइसक्यो नि, त्यही 15 दिन जति भयो।
आज कति गते? 15।
1 गते भेट भइसक्यो नि त, 15 आज 16 गते होला।
गाउँमा भए त दिनैपछि भेट हुन्छ त कान्छी ठुली।
हुन्थ्यो। ओइ अब माथि डाँडामै भेट्न है, म कहिलेकाहीँ झरेकोले आइहाल्छु।
ल ल ल ल, अब चाहिँ म चाहिँ गाडी चढिसकेको छु यहाँ तल झरेर। तपाईँलाई गाडी भएको ठाउँमा आइपुगेर चाहिँ देखाउन सकिनँ, गाडीमा चढिसकेको छु अब चाहिँ। हामीहरू हामी चाहिँ अब बङ्खवारी आइपुगेका छौँ। यहाँ चाहिँ ढुङ्गा पल्ट्याएर छ, अनि फेरि काकाहरूले सबैजनाले पल्टाउँदै हुनुहुन्छ। अब कत्रो होइन।
नपल्टाउँ न फेरि पानी यता चाहिँ बरु पल्टाउनु
उता घुमाउनुपर्छ, यता तानौँ न। होइन यता काकाकोपट्टि चाहिँ तान्नुपर्छ, अनि चाहिँ तल जान्छ।
ल है, हाम्रो बाटो त यस्ता पो छ नि त हौ,
यता घुराउन।
गाउँको बाटो। आहा कत्रो है।
उँधो तान्नु न, उँधो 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 काट्नु होइन, त्यसो होइन, उँधो गुराउँ न, उँधो उँधो गुराउने तल ऊ तल्लोमा भइदिउँ न।
खाले यस्तो अब यता सारौँ न त। ल खेल अब चाहिँ घुमाएर
फेरि मान्छे छ होला भाइ।
आज मैले
बङ्खा तल छेउमा बसेको छु। आउनु आमै, आमै छिटो चढ्नु, आमै आमै छिटो चढ्नु, ढिलो हुन्छ।
ए काकी, आमालाई देख्नु पर्यो
भरे कतिखेर फर्किने हो?
4 बजी 2 बजी हो।
2 बजी चाहिँ फर्क्यौँ न। त्यस्तो नगर न माया। गोबर झरिसकेको छौँ यहाँदेखि चाहिँ अब।
रेन्चुङकै हो
सिबे पनि यहाँ आउने, सिबे पनि
ढुङ्गा हुँदैन, ढुङ्गा त्यहाँ राख्नुपर्छ।
खै ठेकदारहरू काम नलाग्ने भयो नि।
सिबेका।
सिधै हामी चाहिँ देउराली आइपुग्यौँ।
कोठा पनि आइसके। अन्त बुवा चाहिँ तर हुनुहुन्न कि के हो, गेट लगाएर कहाँ जानुभएछ हौ? खोइ त, ए सबै ढोकाहरू लक लगाइराखेर कहाँ जानुभएछ हौ? फोन पो गरी हेर्नु पर्यो। के ल्याउनु जानुभएको तपाईँ चाहिँ?
त्यो त म आइपुगेर पो त्यो नानीले छोडेछ कि के हो फेरि
अँ बिर्सिराखेको छु। अनि ल झोलामा अब भारी लाउनु पर्ने छ।
पानी तताउने जग बिग्रेर
जेब्राहरू त बिर्सेर यहाँ साइबुङको ल्याउनु भनेर के ल्याइदिएको छु हौ, अलिकति सुकुटी र नाम्बुङलाई कोला सुकुटी,
के गर्नु लिन्छ त्यो पर्दैन हौ,
नाम्बुङलाई कोला यो गाउँको
पर्दैन।
कोपा नानीको यो जेब्रामा नानीको कोपा लाउनु पर्छ
के को सुकुटी लाङ्साको
होइन भैँसी।
3 केजी छैन छ, 2 केजीको अलिकति बढी छ।
ए मिलाएर दुइटा बनाइदियो भन्नु नि।
एउटा एउटा मात्रै भनेको
ए
बनाउने हो भने कसरी कपडा छ त माथि गाउँमा एउटा
गाउँमा हाम्रो पनि छ, मैले धसना बनाउनु भनेर त चाहिँ राखेको।
भोलि पर्सि नाम बोकेर गयो।
ए हो र, के थियो जस्तो लागेको त
त्यो बिहानको किताबहरू मात्रै त्यहाँ मैले फर्काउनु
यस्तो झोला मेरो ब्याग पनि छ त, लानु कि नलानु यही होस्।
लाँदा भयो
निस्केको आज म मात्रै फर्किआउने नि, फर्किआउने हिलो उसको त हुन्छ नि, ब्याग चाहिँ लानु पऱ्यो। अँ कपडा होइन, साइबुङको ड्रेसहरू सिलाउन आएको नि।
केही पनि नखाने नखाने भन्छ।
ल बारी कसेँ है साथीहरू। यहाँ चाहिँ हाम्रो यो साइबुङको सामान हामीले लाँदैछौँ, त्यहाँ ढोक्रामा पनि छ। ल ल चाबी लाउनु न आलु छ छ छ आलु हाम्रो
आलु छैन भने लैजाऊ है, त्यो पल्लोपट्टि यता पनि छ, यो कसले खान्छ त्यो आलु?
आलु छ हाम्रै टन्नै। ल आज चाहिँ म किचनमा आएर केही पनि खाइनँ साथीहरू, मलाई खानु मन छैन, मलाई डिउ खानु मन छ, बजारमै गएर खाने डिउ चाहिँ। ल चाबी लाउनु नानी, जाउँ न अब।
माथि जग पनि भएन, अब त्यति भयो।
ल भारी मिलाउँदैछु यहाँ चाहिँ। अब लु हिँड्नु न अब जाउँ, त्यो म बोक्छु। होस् न, माथि नै अलिकति केले बाँध्दा हुन्छ होला।
खुट्टा लाउनु नभएर खुट्टाले फेरि चप्पल लगाएर अस्ति खुट्टे चप्पल किनेर यहाँ लगाएर हिँड्दै।
दुखेर ए मकै लाउनु भएको सबै
लगाइसकेको के गर्छ, पानीले भिजाउँदै भिजाउँदै बल्ल बल्ल
मकै। अँ पानी पर्ने नै थिएछ नि, मकै त सबै लाउनु भएको रहेछ हाम्रो बुवाले।
त्यही खन्दा खन्दा गरेर बल्ल बल्ल फल्छ। बेसी पानी पर्ने थिएछ थाहा भएन होइन मैले
ए खै कुम्लो र कुतुरो भारी त्यस्तो गएको चाहिँ छैन, सुट्सहरू अनि थोरै कपडाहरू थियो, त्यही लिन आएको म चाहिँ। त्यस्तो गरौँ भारी चाहिँ छैन छन चाहिँ सबै दाजुले त फेर्नु भएछ त भात। हाम्रो पुष्पेले किन्दैछ यहाँ सब्जी।
धानी डाँडा खान्छ होला खान्छ धानी।
केजीको 30 रुपियाँ, केजीको 30 र त 30 रुपियाँ
30 रुपियाँ केजी।
लाने लैजाउ न त 2-4 केजी
बोक्नु सक्दैन होला।
गाडीमा हालिन।
डाँडामा लगेर नि, डाँडामा छ नि त।
कति केजी स्याउ है?
3 केजी।
आमामा
जाने मन भएर
जाने बेला मलाई एकचोटि कल गर्नु ल।
होइन केरा पायो भने तिन हेर्दै गर्नु है, म आइपुग्छु।
कोला कोला कहाँ यता मासतिर?
तल त रहेनछ
ल ल ल कोला अरे धेर कोला नखाउ नानी, कोला नखाइ नै मुख फुट्नु आँट्यो।
केरा कोला माथि अरूहरूलाई
खोइ केही पनि सपिङ त भएको रहेन।
केही सपिङ गरेको छैन कामै।
कामै भएको छैन नि। ल काम भएर माथि भेटौँ मैले, बजार आऊ है।
ल बजार आइहाल्छु कि गएर फोटो नल्लै नहुने रे, अनि फोटो माथि घरदेखि ल्याएको भए त हुन्थ्यो, नागरिकता मात्रै बुझ्छु।
कसको लागि?
ए ल ल ल
ल डुल्दै गर्नु न, फोन गर्नु न हाम्रो।
अँ म कपडाहरू किन्दै गर्छु नानीको, छेक्नु पर्ने छ क्या।
ए सिम्माको ए ल लु त लु।
अँ ल ल पसौँ हिँड न, लु खाजा अर्डर गर न।
हामीलाई 4 ठाउँ मोमो दिनु होइन, अनि के खाने अरू?
त्यति नै होला, त्यति नै होला।
रागाको सुप खानुपर्छ आज।
राँगाको सुप
हो अघि नै 1:30 बजीको
अघि नै हामी त यहाँ मोमो खाएर गएको।
खान्छ नि त मोमो अनि त्योहरू सुपहरू
ल बस्छ बस्छ।
भनेको एकछिनमा दिन्छु है।
ए एक ठाउँ मात्रै अरे नि आन्टी। ल खाऊ न ओ यहाँ
मोमो नखानु हुने त्यहाँ चाहिँ खानु है, सुप खानु नि।
अघि खाएको नि त्यही भएर खानु नि,
तपाईँकै केही किन लुकिनु यहाँ
खानु नि खानु।
कहाँ जानु कि देवा फेरि छिटाउनु
हामीलाई चाहिँ गाडीले छोड्न आँट्यो, त्यही भएर हामी चाहिँ आतुर हुँदैछौँ एकदमै।
आएको छ।
पाउने दुई पो भइसक्यो त है।
अनि
ल गरिहाल्छ त अन्त फेरि।
ल अघि पनि यही ठाउँमा खाजा खाएको हामी चाहिँ, फेरि अहिले पनि यही ठाउँमा। यही मिठो हुन्छ नि त खाजा चाहिँ यहाँ मिठो लाग्छ कि हामीलाई चाहिँ, त्यही भएर यहीँ आउँछौँ। भेट भएर खाजा खाउँ भन्नु भन्दै थियो।
अनि काम भएन कि होइन?
खाने भने खानु है।
रक्सी चाहिँ खै खानु मन छैन, चिसो अलिक खाऊँ भनेको।
हो ल ल
एक दिन चाहिँ है बुढी हो
आउने त।
बेला आउनु
मोमो खाने मुख पनि अलिक ठुलो भएछ।
मोमो खाने
अझ न त अनि
ए
यतै दालमा बस्यो भनेर अब तिमी खुर्सा मार्नुपर्छ, मुख खानु पर्छ।
उहाँ आरामले लिनुहुँदैछ हाम्रो बुवाले उहाँ चिसो पानीसँग।
त्यो म त अर्को ठुलो पुस्तक पो भनेको त सानो पुस्तक रहेछ कि।
होइन हाम्रो सानो पुस्तक।
अर्को ठुलो पुस्तक पनि गएको छ नि त, घर गएको छ को होला भनेको।
कहाँ हुनुहुन्छ तपाईँ? भोजपुरमा कि घर जानुभएको?
आज गाडी चाहिँ प्याक भइसक्यो होला।
मैले नि एडमिसन गर्दै गर्दै
अब मासु किन्न छ सिलगढी अँ
आज ल्याएको।
दोकानी साहब।
भनेको कि नकिन्नु कि ढिलो भइसक्यो, कि नकिन्नु कि ढिलो भइसक्यो। ल फेरि हामीले चाहिँ यहाँनिर राँगाको सुप खाँदैछौँ है। मोमोले नअगाएर राँगाको सुप फेरि अझै
होइन हड्डी खानु
खानु खानु बढी मान्छे। तपाईँ भोलि आउने कि भरे आउनु ने?
मितासलाई फोन गरेको? खाजा खाइसकेर यहाँ तर्किँदैछौँ। 580 म हस् अङ्कल, ल जाम जाम जाम। ल हामी चाहिँ खाजा खाएर निस्क्यौँ अब चाहिँ यहाँदेखि। अब चाहिँ गाडीमा जाने हो डाइरेक्ट टुङटुङ। मासु नलाने, लानु कि नलानु नि, मासु भारी टन्नै छ अरूभन्दा पनि लानु त पर्छ होला। खै हाम्रो टोलीहरू आउनु न है यतिर। खै हाम्रो बाबै चाहिँ ट्रकले बिगारे जस्तो छ, सर्ट पारे जस्तो छ, ट्रकले सर्ट
मोमो खाएर
टन्न भएर सुप खाएर है।
के सँगै हुँदैन के।
ल यहाँ मैले चाहिँ मासु लानलाई छिटो गरिदिनु न ल,
ए बाख्रा
तपाईँको निकालिदिन्छु नि, विज्ञापन गरिदिन्छु। यहाँ मासु ताजा ताजा पाइन्छ, मिठो मिठो, आउनु होला भनेर मैले विज्ञापन गर्दैछु। विज्ञापन गर्नु पनि नपाउनु? ए गर्नु त गर्नु अरे, फेरि फोटो चाहिँ नखिच्नु। ला काकाले फोन गर्यो। 1 केजी रोस्ट बनाइ खानु भनेर के, म रोस्ट तेलमा
घरमा कुखुरा हुँदाखेरि घरमै काटेर रोस्ट बनाएर खाँदा
तारेर खाने के यो। डबलमा हालिदिनु है, डबलमा प्लास्टिक डबल अर्को हालिदिनु, अर्को
मन चाहिँ लु तल त्यहाँ पुगिसक्यो हिँड्नु।
हिँड्दै गर्नु न बुढी मान्छे, अहिले गाडीले कराइसक्यो त होला।
देवालाई पछ्याउनु त त्यहाँनिर।
मेरो अझै किनमेल गर्नै बाँकी थियो।
म तपाईँको लाइक गरिदिन्छु।
सकिला राई युट्युब च्यानल छ है मेरो, सकिला राई। हजुर सकिला। ल भोजपुर बजार। ओहो अनि बजार आउनुभएको? ए हामी पनि बजार आएको, यता यता पस्नुपर्छ ल, यता यता यता।
90मा आउँदैन, 90 हो भने चाहिँ म नाप्दिनँ, आउँदै आउँदैन। यो तपाईँको धेरै लगेको थियो, झन् एक रोल लगेको थियो, अनि जोखेर दिउँ न त भन्ने हिसाबले तपाईँलाई मैले उनीहरूलाई नि 10 रुपियाँ होइन त यो तपाईँको आजको होइन, हिजोको चाहिँ हो। हिजो तपाईँलाई यहाँ ठाउँ अप्ठ्यारो थियो, अहिले त मैले उता मैले काटेँ भित्रपट्टि चाहिँ भित्रै
ल प्लास्टिक किन्दैछु ओरा मैले चाहिँ यहाँ बर्खाको लागि, बर्खा लाग्यो अब।
90 दिनु, हजारमा अलि हल्कामा हेर्नुहोस्, हजारमा आउनु। त्यसको चाहिँ यहाँनिर चाहिँ
ल ओरा त
लानु लानु तपाईँको यो पुरानो रेट भन्दैछु तपाईँलाई, अहिले रेट धेरै बढेको छ, मैले हाम्रो अलिक पहिलाकै रेटमा भनिदिइरहेको छु तपाईँलाई। के गर्नु त्यसलाई?
यो फुस्यो, यसलाई चाहिँ काटेर अर्को लाग्यो।
2 2 हुन्छ, खानु न उयो माथि, उयो माथि छान्नु।
अब यो।
2 3 3 4। ल
ल यहाँ चाहिँ मैले चोला कपडा किनेको मेरो छोरी र मलाई।
यसलाई भित्री लगाएर सिलाउँ कि भित्री नलगाउनु?
भित्री नलाउने अङ्कल, भित्री लगाएको राम्रो हुँदैन, धागो तानिएर गइहाल्दो रहेछ क्या, यो सेतो सेतोको खोज जस्तो लाइन्छ नि त भित्री।
गर्मीको सिजनमा के भित्र अन्त एक दिन लाउने हो, दुई दिन लाउने हो त।
नयाँ चिज आउँछ, उपभोग त गर्नुपर्छ पऱ्यो नि त।
गर्नु पर्यो नि, नगरी त तपाईँहरूको फेरि बिक्री नै हुँदैन।
अब हामी ज्यादा हुँदैन।
होइन अर्को मिठो कलर अङ्कल हो त्यो हरियो।
अनि कुन चाहिँ मिठो लु भन्नु? यो मिठो त छ नि त हरियो।
हजुर मिठो कलर।
ल यो दिनुभएको ल ल हवस्।
हजुर दिइसकेँ है अङ्कल। ल यहाँ मेरो सामानहरू साथीहरू, ल प्याक गरौँ न अब। चोली चाहिँ अङ्कल एउटा पोलिथिनमा है, पोलिथिनमा चोली चाहिँ।
ए चोली मात्रै।
ल मेरो छोरोको लागि झोला किनेकै साथीहरू यहाँनिर मैले चाहिँ
सधैँ नेपालले चलाउने यो
छाता छाता त्यही लाउनु न, छाता भने हराउँछ।
यही हालिदिनु।
यो छोराको लागि छाता र ब्याग। ल यहाँनिर चाहिँ मेरो छोरो ड्रेस सिउनु पर्ने छ, यहाँ पसिँदैछौँ हामी चाहिँ।
पछि सबै सिलाइसकेपछि तयारी भएपछि अब कपडा पनि लिने, पैसा पनि दिने, कपडा
हाम्रो कपडा चाहिँ यहाँनिर हामीले दिइसकेका छौँ। एक हप्तामा सिलाइदिइसक्नुहुन्छ होला नि? सक्नुहुन्छ एक हप्तामा?
हजुर।
ए हुन्छ। पहिला नि मैले यहीँ सिएको नि त बच्चाहरूको। यहाँ चाहिँ राम्रो सिलाउनुहुन्छ भनेर यहीँ सिएछौँ नि त हामीले।
औषधि मात्रै
यहाँ मैले चाहिँ टमाटर छान्दैछु है साथीहरू।
आउँछ, लिएर जान्छ।
हजुर, मलाई त यहाँ छोडेँ भन्ने कुरै थिएन कि, यहाँ पर मर्चा किनेको ठाउँमा चाहिँ छोडेँ कि जस्तो लागेको थियो। अनि उहाँ दिदीले सोधिदिनु भएर पो। हजुर हजुर।
अनि
ए
तपाईँ म चाहिँ पैसा चाहिँ उहाँ कोठामा छोडिराखेर आएछु, सामान चाहिँ लिइसकेँ, अनि भरे पैसा छाम्दा त छैन त,
अनि पछि तिर्नुभयो? ए आन्टी जोगिदिनु न ल, आधी आधी केजी।
अनि लगेर अनि भरे बेलुका फेरि पैसा फेरि फर्काएर लिएर दिइराख।
सबैजना मेरो साथीहरूलाई हेरेँ कि। हजुर पुग्यो आन्टी? हस् हस्।
केमा लाउनु?
यो खै केमा लाउनु नि? यहाँ चाहिँ मैले अङ्गुर किन्दैछु, फलफुल बच्चाहरूलाई अङ्गुर त है। ल अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ भोजपुरदेखि। अब चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ दिन पनि कस्तो पानी पर्न पर्न लागिरहेछ, धुम्म भइरहेछ, अहिले पानी पऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ हिँड्न लागिरहेछौँ।
ल अब जाऊ है, त्यो अब भरे कतिखेर हुन्छ फोन गर्दै गर्नु है।
हुन्छ, म पुगेर फोन गर्छु न। पुगेर फोन गर्छु। ल जानु कोठा,
ल।
कोठा जानु नि। गाडीमा प्याक हुँदैछ मान्छेहरू चाहिँ। ए आमा हेरेको माथि क्युट न क्युट। ल यहाँ चाहिँ हाम्रो तिर्ने छ कि, अनि पुष्पेले तिर्ने यहाँ उधारो भन्दैछ, अनि हामी चाहिँ तिर्न पसिरहेछौँ लक्ष्मी सप्लायर्समा।
अब एक दुईजना मिठाई आउँछ त्यहाँ, अब सामान लिनु जाँदाखेरि लग्दै दिन्छु। होइन।
ल है लाखको बिटो हेर्नुहोस् है साथीहरू, लाखको बिटो।
3 4 5 6 7 8 9 11 12 13 14 17 18 19।
कसले भनौँ हामीसँग पैसा छैन भनेर, तसँग पैसा मसँग पैसा भन्दै हो। केटीले लाखको बिटो ल्यायो कि के हो आज?
माएर त ल्याइदिन्छु भन्दै सामानले।
त्यसो भयो त। अनि हिजो गएको थियो, अस्तिको दिन पनि गएको थियो त।
अँ धोतिरै गएको अरे त सामान लिनु।
धोत्रे अनि सामान लिनु गएको त घोसै भोलि चाहिँ बाँकी।
3, 3 4 5 6 7 8 9 10 11 12 16 17 18 19 20 21 22 23
आमामा पैसा त यस्तो पारा पो गर्नुपर्ने रहेछ त।
24 25 26 27 35 36 37।
हामी चाहिँ दावा बजार आइपुगेको छौँ। गाउँमा एक ड्रेसको लागि। हजुर अन्तिम अन्तिमतिर छ अरे कि।
नजिक आइपुग्यो
हाम्रो पुष्पे चाहिँ होमस्टे पुग्ने मयङ्क के गरी पुग्छ। राम्रोसँग जाऊ, शुभ यात्रा माया अरे के।
यता निकाल्नु न पानी
हामी त धेरै समयपछि भेट भयौँ।
बाई बाई, अब पछि कहिले भेट हुन्छ।
यता पछाडि पाहुनाहरू हुनुहुन्छ। यता भोलि भेट हुन्छ। तर म नझर्नु भनेको फेरि झर्नु जाउँ त्यसो त।
झर्नु।
ल हामी चाहिँ यहाँ बिखेमा आइपुग्यौँ। अब चाहिँ पुष्पा चाहिँ यहाँदेखि उता जान्छ, हामी चाहिँ होमस्टे पुग्नु जाँदैछ। तान तान कान्छी। गाडी बनाइसक्यो नै पोकाहरू लैजा कान्छी। लु जाऊ ल,
एकछिनमा बस न,
किन भोलि पर्सि मिलाउ न हौ, सबै
नदिनु होला ए ओइ
दिन्छु नि। अब सबैको मन राख्नु पऱ्यो नि त्यति अँ होस् होस्, भोलि पर्सि देऊ यति यति।
भने अब भोलि म सामान पठाउँछु है त।
ल लु जाऊ है, ल लु जाऊ।
हो
पैसा सिद्धियो अन्त यत्रो पोका छ त्यो पैसाको।
यो चाहिन्छ नि त, कहाँ बुढी मान्छे
ल ल ल ल लु जाऊ राम्रोसँग, शुभ यात्रा अरे के होमस्टेसम्म त यात्रा।
है। ल ल ल ल गएको ल।
ल ल ल ल ल फिलिले हो त्यो मेरै अरे हौ काका।
होइन, यो धुलो चाहिँ के को झरेको?
हो त, म त फेरि भाइसँग मानेको छोरी छोरा भन्दिनँ नि।
ए लु साइबङ अठा नै साइबङ हुँदैन छोरा, त्यही नपल्ट न, फुर्छ अलि लगेर पकाउनु पर्ने त्यो त खुवाउँदै पो त।
पक्रिउँ नै।
के हो बाबा?
ऊ माथि ऊ बाजेले जेप्राहरू दिनुहुन्छ पक्रिन। ऊ माथि पक्री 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 छोरा। हो
यो त सक्ने रहेछ।
यो पनि हो।
हजुर काका, त्यो अनि के हो एउटा हरियो जेब्रा पनि छ कि क्या हो काका मेरो? हो त्यति नै हो काका। लु पक्रिउ छोरो पक्रिउ।
मन्जिताको सामान भन्दैछ काका, लुगा नानीको।
छिटो आउनु न हौ, के ढिलो हौ तपाईँ त खालि स्लोमा, अलिक फास्ट गर्नु न हौ, स्पिड।
यो मन्जितेको नानीको लुगा रहेछ नि दाजु।
खै हेरौँ न खोलेर के हुन्छ,
सालाई हजुर
खोलेर हेरौँ न के हुन्छ। आखिरी भोलि पर्सि लाएर देख्ने नै हो, हामी नै हो हेर्ने त भन्दैन, हामीले हेरेको भन्छु नि, यहीँ देखिहाल्छ यो भिडियोमा।
राख्री भन्छ होला मलाई, कसले खोलेर हेर।
अनलाइन सामान त
उयो छ हौ, यो उ जस्तो छ टी सर्ट जामा रहेछ, जामा उ रहेछ नि त प्यान्ट कति राम्रो यहाँ पनि रहेछ त।
ए जामा नि जामा, त्यो चाहिँ राम्रो देखिँदैछ हौ। मुदी ल यति यहाँ पनि पो।
यो चाहिँ उ रहेछ नि त, कति राम्रो हो छोरी जन्म हेर्नु नि हो नि त।
अरे कति राम्रो यो चाहिँ फेरि। ल ल
त्यो चाहिँ माथिको हो, यो चाहिँ
माथिको रहेछ हौ, योसँग लाउने रहेछ। मैले कुरा बुझेँ। अलि त्यति नै नखोल्नु है, अब बुझिहाल्यौँ, भोलि देखिहाल्छौँ होला फेरि।
कति राम्रो छोरी जन्म हो यो चाहिँ।
थियो। अनि मेरो त छ त ओइ, यहाँ किन्नु पो सक्दै छुइनँ त।
अझै छ।
चामल अलिक उनिएछ। कता हो छोप्दै बुढो मान्छे? ख्याउ के ख्याउ, चिसो लागेछ बिचरालाई।
के खाएको नि केही पनि ल्याइन मैले, जुस ल्याएको छु, जुस खाओस् ल।
गाली हेर्नु गाली
दिदी ल
यसरी खोप्न
ल हिँड न आन्टीकोमा डोका बोक्नुपर्छ अहिले, माग्नुपर्छ। होस्तै गनाउँछ र नै गाडी चाहिँ।
म त झन् यहाँ मर्छु यस्तो खाएर।
लु छोरा दुईवटा झोला बोक्ने सक्नुहुन्छ तपाईँ, दुईवटा झोलो?
रक्सी बसाउँदै गरेको पानी त अति गलो।
ला हो जाँड पो बसाउनु भन्दै थिएँ त, रक्सी नै पो। काम त गर्छ मेरो बुढो हो, यत्तिको चाहिँ हुनुपर्छ है बुढो भएपछि। ल बोको भारी
के हो यो?
त्यो पेप्सी लानुपर्छ, त्यो पनि अनिकालको पेप्सीहरू रक्सी लाउनुपर्छ।
भिडियो गर्दै गरेको म चाहिँ बनिने।
तिम्रो पनि अनि गर्नु यसो सामान लिन आएको।
केटाकेटी सबै छोप्दो रहेछ।
चिसोले खोक्दैछस् कान्छा, चिसोले टोपीहरू लाउनु पर्छ, हुस्सु लागिरहेछ। अभिसान जा ल, बाई बाई गर मलाई, मैले जुस दिएको होइन, फेरि खालोस् नि जुस भोलि पर्सि। बजार गएपछि दुःख पाइन्छ। लु बस है ओइ, लक्ष्मीको घर चाहिँ यता छ। ल ल है, हामी चाहिँ यता जाँदैछौँ है छोराछोरीहरूसँग।
गयो।
देमो है सन्चै
अघि रक्सी लिन आउनु भएको थियो नि बोजू, 100 100 भन्नुहुँदैछ, 100 100 100 भनेर है भन्नुहुँदैछ।
सन्चाङे, आउनु है आउनु हो। ए
रक्सी
बोजू बोजू पो त लु गरौँ भयो है हाम्रो मिलानछाला चाहिँ भारी नि।
कहाँको दिएमा सानो
अनि कतिको मुख पनि बाङ्गिनै बनाएको छ।
अनि बडा मुख होइन, म सहयोग गर्थेँ कि म बोकिदिउँ त? यता यता छोरी यता
धुलो मात्रै नबस्छ, धेरै नजाने त।
गल्ली गल्ली उधैपट्टि राख्नु है, उधौपट्टि त्यो घर भत्किन्छ। त्यो कपडै कपडा, त्यो ड्रेसको उसको ड्रेस होला एक झोला एक बोरा
गरम पो जस्तो कति भयो।
गर्नु त। छोरी आज कसले नुनु गरिदियो?
बाबाले।
हो
भेटिन ज्यादा जस्तो। बाबा ऊ त म हेरिदिनु,
हुँदैन त हजुर।
ऊ त हेर्नु अर्को लाउनु तपाईँले।
लु नाच न त, पहिला पहिला नाचिदेऊ भने मात्रै।
टोपी नै बाङ्गो घिन्ताङ घिन्ताङ।
हाम्रो छोरी त नाच्नु त फेरि पारा ल्याउँछ पो त ऊ।
नाचे त।
छोरी नाचेर अब यो हेबिन लाने अरे, यस्तो पनि जमाना आयो है। लु लैजाऊ, तिम्रै लागि मैले किनेको, देखाइदिनु न लाएर।
लगाऊ लगाऊ न।
लु त्यस्तो पारो होइन, त्यो त्यहीँ हुँदिनु न हन। हो त्यसरी चाहिँ हो क्या लाउने।
ए भयो।
यस यस, ल राम्रै देख्यो मोरी।